अहिलेका ठूला दलहरूले अख्तियारलाई काम नलाग्ने बनाइसकेका छन्। अब रवि लामिछानेले यसलाई सुधार गर्नुपर्नेछ भन्दै आज सूर्यनाथ उपाध्यायले गरे यस्तो कुरा सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सामूहिक नेतृत्वमा लैजान छलफल भइरहेको छ भन्दै आज यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे रवि लामिछानेसँग यस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेसँग मागे यस्तो सहयोग। रवि लामिछानेले सहयोग नगरेको खण्डमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सरकार ढल्ने, यसबारे पुरै जानकारी। कुनै पनि हालतमा सरकारलाई दिएको समर्थन फिर्ता ल्याउनु पर्नेछ भन्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो यस्तो कुरा सार्वजनिक। केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास गर्नेलाई छिटोभन्दा छिटो कारबाही गर्नुपर्नेछ भन्दै नेकपा एमालेका नेताहरूले गरे यस्तो माग, यसबारे पुरै जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पद र कुर्सी जोगाउनको लागि अन्य पार्टीका शीर्ष नेताहरूलाई मन्त्रालय र मन्त्री पद दिन्छु भन्दै लोभ देखाइरहनु भएको छ भन्दै माओवादी नेताहरूले दिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै यस्तो चेतावनी। भूमि सम्बन्धी समस्या सम्बोधन गर्ने क्रान्तिकारी निर्णय लिनेछौँ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। उपनिर्वाचनले खुसी वा दुखी हुनुपर्ने अवस्था छैन भन्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले गरे यस्तो कुरा सार्वजनिक। कोशी प्रदेशको नाम ठिक छ, यो नाम फेर्नु हुँदैन भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। रवि लामिछाने र स्वर्णिम वाग्लेको राजनीतिक चम्किँदै गर्दा गगन कुमार थापा र विश्वप्रकाश शर्माको राजनीतिक पर्यो ओझेलमा, यसबारे पुरै जानकारी। संक्रमणकालीन न्यायको विषय माओवादी केन्द्रको मात्र होइन सबै पार्टीको हो भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। पूर्व लडाकुको नाममा पैसा बाँड्ने काम स्वीकार्य हुन सक्दैन भन्दै शेखर कोइरालाले गरे यस्तो कुरा सार्वजनिक। कुमार थापा र विश्वप्रकाश शर्माले गरे यति ठुलो घोषणा। पार्टीलाई सच्याएर अगाडि लान नसकेको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेछौँ भन्दै गगन कुमार थापा र विश्वप्रकाश शर्मा। सरकारले अन्य विधेयक ल्याउँछ, नागरिकता विधेयक किन ल्याउँदैन भन्ने प्रश्नमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबको केही दिनमा नागरिकता विधेयक प्रमाणीकरण हुन्छ भन्दै गरे यति ठुलो खुलासा। नेपाली युवाहरूको चाहना अनुसार अहिलेका ठुला पार्टीहरू चल्न सकेनन्। अबको 5 वर्षपछि देशैभरिबाट रवि लामिछानेले शानदारको साथ विजय भएर रवि सिधै प्रधानमन्त्री हुनेछन् भन्दै डाक्टर शेखर कोइराला। र के अब साँच्चीकै रवि लामिछाने पुनः गृहमन्त्री र स्वर्णिम वाग्ले अर्थमन्त्री बन्लान् त? आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे डर लाग्ने कुरा खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ। आजको पहिलो प्रसङ्गबाट के फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री होलान् त भनेर अहिले धेरैजनाले प्रश्न गरिरहेको अवस्थामा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बन्न नसक्ने उनले टिप्पणी समेत गरेका छन्। त्यस्तै देश तथा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउनु पर्ने आवाज उठाइरहेका छन् भने त्यस्तै भर्खरै मात्र चितवन र तनहुँबाट निर्वाचित भएका स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउनु पर्ने भन्दै धेरैले आवाज उठाइरहेको अवस्थामा यस विषयमा भने अन्य ठूला दलहरू भने निकै नै चिन्तित बनिरहेका छन्। अन्य ठूला दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै पनि हालतमा गृह मन्त्रालय र अर्थ मन्त्रालय दिने नदेखिएपछि अहिले यो विषयमा भने नेपालको राजनीतिमा टीका टिप्पणी र छलफल भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हालतमा आफूले गृह मन्त्रालयको जिम्मा पाउनुपर्ने भन्दै अडान लिइरहेको छ भने तर अन्य दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिनको लागि निकै नै डराइरहेको छ। त्यस्तै केही समय पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले कुनै पनि हालतमा देशभित्र कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका फाइलहरू आफ्नो पार्टीले खोल्ने भने लगत्तै अहिले अन्य ठूला दलहरूको भने घन्टी नै बजिरहेको छ। त्यस्तै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीप्रति धेरै नेपाली नागरिकहरूले अत्यन्तै विश्वास गरिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी एक मात्र एउटा यस्तो पार्टी हो जसले देशको भ्रष्टाचार नियन्त्रण गर्न सक्ने भन्दै अहिले धेरैजना नेपालीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विश्वास गरिरहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका धेरै सांसदहरू यङ भएकै कारणले गर्दा अब उमेर पुगेका र वृद्ध भत्ता खाने उमेरका शीर्ष नेताहरूले छिटोभन्दा छिटो राजीनामा दिनुपर्ने भन्दै अहिले आवाज समेत उठाएका छन्। दर्शकबिनहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास गर्नेलाई छिटोभन्दा छिटो कारबाही गर्नको लागि नेकपा एमालेका नेताहरूले माग समेत गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले मुलुकका शान्ति सुरक्षा र सुशासन कायम गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार सिंहदरबारमा नेकपा एमालेका नेताहरूले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर मुलुकको शान्ति सुरक्षामा अत्यन्तै ठूलो चुनौती देखा परेको भन्दै शान्ति सुरक्षा सुशासन कार्यान्वयन गर्न ध्यान आकर्षण गराएका हुन्। झापामा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास भएको थियो भनेर उक्त घटनामा संलग्नलाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याई कारवाही गर्न ध्यान आकर्षण गराएको नेकपा एमालेका नेता राजन भट्टराईले जानकारी दिएका छन्। उनले यस्ता प्रवृत्तिलाई राज्यकै तर्फबाट स्वयं प्रधानमन्त्रीले प्रोत्साहन गर्न खोजेको देखिएको उनले बताएका छन्। त्यस्तै कोशी प्रदेशको नाम ठिक छ, यसलाई इगोको विषय बनाउनु पर्दैन भन्दै आज केपी शर्मा ओलीले यस्तो कुरा सार्वजनिक गरेका छन्। बिहिबार मिसन ग्रासरुट लेभल अभियानको क्रममा इलाम पुगेका केपी शर्मा ओलीले प्रदेशको नाम कोशी ठिक भएको बताएका छन्। कोशी प्रदेश सभाले कोशी प्रदेश नामकरण गरे। म कोशी प्रदेश सांसद पनि होइन अनि म आफ्नो भ्रमणमा हिँडिरहेको छु, कार्यक्रममा हिँडिरहेको छु, जनता भेटिरहेको छु। उनले भने, कसलाई टाउको किन दुख्यो, जहाँसम्म कुरा छ कोशी प्रदेश अहिले ठिक थियो कि थिएन, यी विकल्प ठिक थियो, यो साझा नाम हो, सबैका लागि छ, यसलाई एउटो अर्को भन्ने कुरै छैन। कोशी प्रदेशको नाम निकै नै राम्रो रहेको पनि उनले जानकारी गराएका छन्। कोशी नाममै सबै जात जाति समेटिने भएकाले यसलाई इगोको विषय बनाएर विवाद उत्पन्न गर्नुपर्ने कुनै आवश्यक नरहेको पनि केपी शर्मा ओलीको भनाइ समेत रहेको छ। दर्शकबिनहरू, उपनिर्वाचनले खुसी वा दुखी हुनुपर्ने अवस्था छैन भन्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले आज यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले वैशाख 10 गतेको उपनिर्वाचनमा नेकपा एमाले पाउनु र गुमाउनु नपरेकाले खुसी वा दुखी पर्ने हुनुपर्ने अवस्था केही पनि नरहेको उनले बताएका छन्। नेकपा एमाले तत्काल सरकारमा टिकाउने र भत्काउने खेती नगर्ने तर नयाँ केही हुने भए त्यस परिस्थितिलाई नकार्न नसकिने पनि उनले बताएका छन्। बिहिबार हुने महोत्तरीको बर्दिवासमा नेकपा एमालेको अभियानमा मिसन ग्रासरुट सम्बन्धी प्रादेशिक कार्यक्रममा सहभागी हुन जनकपुरधाम आएका वरिष्ठ उपाध्यक्ष पोखरेलले नेकपा एमाले अहिले सरकार टिकाउने र खसाउने काममा नलाग्ने तर नयाँ परिवेश सिर्जना भए त्यसलाई नकार्न नसकिने पनि उनले बताएका छन्। पोखरेलले भने चितवन र तनहुँमा केही मत कम भए पनि 12बाट पार्टीले प्रगति गरेको पनि उनले जानकारी गराएका छन्। देशमा नयाँ झोक्का हावाहुरी चलेको भन्दै त्यसले दलीय प्रणाली मजबुत नहुने र एमाले दलीय प्रणालीको विरुद्धमा जाने पार्टी पनि नरहेको नेता पोखरेलको स्पष्टीकरण रहेको छ। नेता पोखरेलले नेपालमा निश्चित उद्देश्य, सिद्धान्त र एजेन्डा बिना हावाको भरमा कुनै पनि राजनीतिक दल टिक्न नसक्ने समेत उनले बताएका छन्। दर्शकबिनहरू, भूमि सम्बन्धी समस्या संशोधन गर्न क्रान्तिकारी निर्णय लिनुपर्नेछ भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूमि सम्बन्धी विधान व्यवस्थापन क्रान्तिकारी निर्णय लिएर मात्रै वर्षौंदेखि थाँती रहेका समस्याको प्याकेजमा समाधान सम्भव भएको उनले बताएका छन्। राष्ट्रिय भूमि आयोगका पदाधिकारीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निवास बालुवाटारमा बोलाएर उहाँले भूमि सम्बन्धी समस्या समाधानका निम्ति सरकार गम्भीर रहेकाले त्यही बमोजिम कार्य सम्पादन गर्न आयोगलाई निर्देशन दिनुभएको छ। छलफलका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूमि व्यवस्थाको दीर्घकालीन समाधान आवश्यक रहेको र यस पटक मैले मन्त्री परिषदको बैठकबाट भूमि सम्बन्धी केही क्रान्तिकारी निर्णय लिने सोच बनाएको उनले बताएका छन्। पटक पटक उही समस्या बल्झिएर भूमि सम्बन्धी समस्या भुमरीमा पर्नु हुँदैन, हामीले वैज्ञानिक र दीर्घकालीन समाधान दिनुपर्ने उनको भनाइ समेत रहेको छ। भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुकुम्बासी अव्यवस्थित बसोबास लगायत भूमिहीनका समस्या दीर्घकालीन रूपमा सम्बोधन गर्ने आफू अगाडि बढेको पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको।